कर मात्रै तिराउने हो, अरू केही होइन सरकारको। देश छोडेर जाँदाखेरि जसलाई पनि एकैछिन त खिन्न भइहाल्छ नि।
पीडा त हुन्छ आफूलाई अलिअलि, अब जानुपर्ने बाध्य हुन्छ। यहाँ अब केही त्यस्तो छैन अब नेपालमा।
गर्ने माध्यम पनि खासै नभेटिएको, नभए त होइन, हुन त भएको, तर जे होस् आफूले खोजे जस्तो नभएर लगानी प्लस अनि त्यहाँको नयाँ नयाँ टेक्निक सिक्नको लागि।
जेठो गइस्यो, माइलो भर्खर जाँदै।
खुल्ला संसार।
नमस्कार, तपाईँ यतिखेर खुला संसार हेर्दै हुनुहुन्छ। म प्रकाश सापकोटा। हामी यतिखेर देशको एकमात्र विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। यहाँ लगभग हामी थुप्रै मानिसहरू देखिरहेका छौँ जो एउटा भर्खरको उमेरमा अथवा अल्पायुमै विदेशी रहनु भएको छ। एउटा समस्या अथवा बाध्यताको कारणले गर्दा हामी उहाँहरूसँग कुरा गर्न गइरहेका छौँ। यहाँ हाम्रो नजिकै थुप्रै व्यक्तिहरू हुनुहुन्छ। हजुर, शुभ नाम?
राजु पराजुली।
घर कता परेछ?
चितवन।
अनि अहिले बाहिरिँदै हुनुहुन्छ, कुन देश जाँदै हुनुहुन्छ?
म साउदी जान लाग्यो।
कति वर्षको उमेर हुनुभयो?
म 32 भयो।
32 वर्षको उमेरमा देशमै केही गर्नुपर्ने त्यो अवस्थामा किन विदेशी नै हुनुहुन्छ?
देशमा अब हुनु पऱ्यो नि काम, काम त नेपालमा पनि गरे हो, पैसा बच्दैन, त्यो हिसाबले हो।
भनेपछि विदेश गएपछि पैसा बचाउन सक्नुहुन्छ भन्ने त्यो आँटले जाँदै हुनुहुन्छ।
विदेश भनौँ न अब मन्थली स्यालेरी आउँछ, त्यो देखिन्छ कि बाहिरको पैसा, त्यो भएर हो।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, बुवा, श्रीमती, बाबु सबैजना।
बाबु कति वर्षको हुनुभयो?
1.5 वर्षको भयो।
अनि 1.5 वर्षको सानो बाबुलाई चटक्क छोडेर जाँदाखेरि कस्तो फिल भयो तपाईँलाई?
अब फिल त अब छोडेर जाने मन त कसलाई हुन्छ र होइन, छोडेर जानु पर्यो, त्यही हो।
अनि श्रीमतीले पनि त नजानु, स्वदेशमा केही गर्नुहोस् भन्नुभयो होला। घरमा बुढा भएको बुवा मम्मीले पनि त अब यतै केही गर त भन्नुभयो होला नि तपाईँलाई।
भन्नुभयो भन्न त, तर नेपालमा गर्नलाई अब लगानी धेरै हाल्नु पर्यो, थोरै लगानीले केही काम हुन्न, अनि त्यही भएर यसो गल्फतिर जाउँ भनेर।
अब बाहिर कति वर्ष बस्नुहुन्छ?
2 वर्ष।
2 वर्ष बसेर आएपछि स्वदेशमा केही गर्ने विचार गर्नुहुन्छ कि फेरि बाहिर जानुहुन्छ?
अब त्यति बेलाको सिचुएसनले के भन्छ होइन, राम्रै स्यालेरी भयो भने फेरि फर्केर गइन्छ।
अनि देशमा त नयाँ संविधान बनेको छ, नयाँ सरकार बनेको छ, सरकारले पनि समृद्धिको भर्खर सुरुवात भएको भन्ने त्यो आभास छ। तपाईँ चाहिँ फेरि विदेशी नै हुनुहुन्छ, देशले अब केही गर्ला नि त्यही ठाउँमा?
खै अहिलेसम्म त केही गरेन, गरेको त किन जान्थ्यो र होइन।
भनेपछि तपाईँलाई जस देशले सरकारले केही नगरेको जस्तो लाग्यो।
केही गर्दैन, कर मात्रै तिराउने हो, अरू केही होइन सरकारको।
भोट त हाल्नुभयो होला नि?
भोट अहिलेसम्म हालेको छैन मैले।
हाल्नु भएको छैन? त्यही भोट नहाले भएर नगरेको कि?
खै भोट हालेको साथीहरूले नि गरेन त, उनीहरू पनि जाँदैछ।
भनेपछि करको कुरा पनि हजुरले फ्याट्ट उठाउनु भयो। कर चाहिँ कस्तो कुराहरूमा बढाइरहेको जस्तो लाग्छ तपाईँलाई?
हरेक कुरामा भनौँ न, अब गाडीको त्यो क्यासेट बजायो भनेर नि कर छ अहिले, पहिला थिएन। अनि तपाईँको हरेक क्षेत्रमा छ नि त कर त। अब बाइकको पनि त्यस्तै भयो, सुन्नुभएको थियो मोबाइल के अरे, मोबाइल केमा नि कर लाउने भन्ने सुनेको थिएन, त्यस्तै त्यस्तै भनौँ न सबै क्षेत्रमा।
भनेपछि देशको यो एउटा कर वृद्धि तथा हरेक समस्याले गर्दा तपाईँ बाहिरिँदै हुनुहुन्छ।
हजुर,
अनि सानो छोरो 1.5 वर्षको छोरा भन्नुभयो, घरमा पक्कै पनि बुढा बाबा मम्मी हुनुहुन्छ, उहाँहरूको त्यो बिदा हुँदाखेरिको आँखाको त्यो दृश्य हेर्दाखेरि त एक किसिम त भावुक नै बनायो होला नि तपाईँलाई।
भावुक त जसलाई पनि हुन्छ नि, देश छोडेर जाँदाखेरि जसलाई पनि एकैछिन त खिन्न भइहाल्छ नि।
सरको शुभ नाम?
शिवकुमार खड्का।
घर कता परेछ?
मेरो रामेछाप।
अहिले विदेश जाँदै हुनुहुन्छ?
हजुर।
कुन देश जाँदै हुनुहुन्छ?
म ओमन।
ओमन जाँदै हुनुहुन्छ। जस्तै श्रमहरू सबै गराएर जाँदै हुनुहुन्छ कि कोही मार्फत जाँदै हुनुहुन्छ?
अनि श्रमहरू सबै गरेर गएको।
जाँदै हुनुहुन्छ। आफू ढुक्क हुनुहुन्छ नि?
छु, हजुर।
त्यही त कति नेपालीहरू छ बाहिर गएर विचलित भएको, कति अप्ठ्यारोमा परेको भन्ने न्युजहरू आइरहेको छ नि त, त्यो तपाईँलाई लागेको छैन? आफू सही पार्नु?
अब सही पार्छ।
अनि घरमा को को हुनुहुन्छ?
घरमा बुबा, मम्मी, बुढी, छोराछोरी।
छोराछोरी कति वर्षको हुनुभयो?
2 वर्ष हुन लाग्यो छोरो।
2 वर्षको सानो छोराछोरीहरूलाई, त्यो काखे बालकहरूलाई घरमा छोडेर जाँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
अब त्यो त अब के भनिरहनु र होइन, पीडा त हुन्छ आफूलाई अलिअलि, अब जानुपर्ने बाध्य हुन्छ। यहाँ अब केही त्यस्तो छैन अब नेपालमा, हिँड्नै पर्ने।
भनेपछि एउटा बाध्यताले तपाईँ विदेशी
बाध्यता जस्तै भन्नु पर्यो।
अनि घर परिवारमा श्रीमती हुनुहुन्छ, बुढा बुवा मम्मी हुनुहुन्छ, सानो बालबच्चा हुनुहुन्छ, मेन त आफ्नो भन्दा पनि उहाँहरूकै भविष्यको लागि तपाईँ बाहिर दिनु
उहाँहरूकै लागि, छोराछोरी बुढीको लागि मात्र।
भोलि राम्रो स्कुल पढाउनु पऱ्यो होइन?
त्यही त।
अनि हजुरको दाजुभाइ?
मेरो एकजना दाइ हो।
दाइ कता हुनुहुन्छ?
दाइ गाउँतिर हुनुहुन्छ।
दाइ गाउँमा, हजुर विदेशी हुनुहुन्छ।
हजुर, म विदेशमा।
अनि विदेशमा कस्तो कम्पनी के कामको लागि जान लाग्नु?
त्यो म होटल लाइन हो, कुकको लागि हो म त जान लागेको। आफ्नो उसको ऊ छ, सिप छ हातमा, त्यसकै लागि हो म।
लगभग कति जति खर्च गरेर विदेशी हुनुहुन्छ अहिले?
हजुर, मैले धेर छैन, कति एक जति भेट्यो यताउता सबै गरी 1-1.5 लाख रुपियाँ, 1-1.5 लाख।
हजुर सुन,
सुमन अर्याल।
विदेश जाँदै हुनुहुन्छ?
हजुर हजुर।
कुन देश जाँदै हुनुहुन्छ?
साउदी।
साउदी जाँदै हुनुहुन्छ। भर्खरको उमेर हुनुहुन्छ, किन विदेश जानु भयो?
अब त्यहाँ गएर नयाँ नयाँ सिकेर नेपालमा आएर इन्भेस्ट गरेर फेरि लगानी गरेर रोज गर्नलाई।
भन्नु मतलब यसको मतलब तपाईँले लगानी गर्ने रकम अभावले जानुभयो कि देशमा गर्ने माध्यम नभएर जानुभयो?
अब त्यस्तै अब गर्ने माध्यम पनि खासै नभेटिएको, नभए त होइन, हुन त भएको, तर जे होस् आफूले खोजे जस्तो नभएर लगानी प्लस अनि त्यहाँको नयाँ नयाँ टेक्निक सिक्नको लागि।
हजुर घर कता पर्यो?
हेटौँडा।
भनेपछि पढाइ कति हजुरको?
मेरो त ब्याचलर।
ब्याचलर पढाइ मान्छे स्वदेशमा एउटा केही गर्ने जाँगर हुनुपर्ने ठाउँमा तपाईँ त बाहिरिँदै हुनुहुन्छ।
मैले यहाँ पनि नगरे होइन, गरे हो कि, तर उहाँ गएर तपाईँको अझ यहाँ भन्दा नि बढी सिकौँ भन्नको लागि हो कि उहाँ गएर नयाँ नयाँ कुरा सिकिन्छ नि त, अनि त्यहाँको सिकेको सिप यहाँ ल्याएर त्यसलाई प्रयोगमा ल्याएर अनि उतै लगानी गरेर राम्रोसँग।
भनेपछि भोलि बुद्धि र क्षमताले दुवै के अरे पूर्ण भएपछि तपाईँहरू फेरि स्वदेश आएर केही गर्नु?
म त स्वदेश एकदम।
एयरपोर्ट आउनुभएको छ, के को लागि आउनुभएको?
छोरा बाहिर।
छोरा बाहिर जाँदै हुनुहुन्छ। कुन देश जाँदै हुनुहुन्छ? साउदी जाँदै हुनुहुन्छ। भनेपछि हजुर कतिवटा छोरा?
मेरो तिनवटा।
तिनटै छोरा विदेश हुनुहुन्छ कि यता कोही हुनुहुन्छ?
जेठो गइस्यो, माइलो भर्खर जाँदै।
कान्छो
कान्छो गएको छैन।
घर कता पर्यो?
मेरो इटौडा हो।
अनि छोराहरू तिनैजना हुर्किसक्नुभयो, दुईवटा छोरा बाहिर भन्नुभयो, एउटा सानो घरमा हुनुहुन्छ। कस्तो लाग्छ छोराहरू बाहिरिँदा चाडपर्वमा आफूलाई कस्तो फिल हुन्छ?
ठिकै हो।
होइन, एक किसिमको कस्तो नरमाइलो लाग्छ कि छोराहरू घरमा भइदियो हुने जस्तो लाग्छ कि पछि धन कमाएर आउँछन् भन्ने खुसी लाग्छ, कस्तो लाग्छ?
खुसी नै हो।
खुसी हुनुहुन्छ छोराहरू बाहिर जाँदामा? कति मान्छे त दुःखी हुन्छ नि त छोराहरू विदेश हिँड्दाखेरि।
ठिकै हो।
शुभ नाम?
मेरो नाम सञ्जय बस्नेत।
घर कता परेको?
सोलुखुम्बु।
अहिले कुन देश जाँदै हुनुहुन्छ?
केएससी।
साउथ। पहिला पनि विदेश जानुभएको थियो कि पहिलोचोटि हो?
होइन, पहिला पनि गएको, पहिला मलेसिया 5 वर्ष बसेको।
पहिला पनि विदेश बसेर आइसक्नु भएको मान्छे त त्यो त्यहाँको सिप क्षमतालाई चाहिँ यहाँ युज गर्न पाए त केही सम्भावना हुन्थ्यो होला नि त देशमै पनि।
हुन्थ्यो हुन त, खै अब त्यो लगानी त्यति साह्रो पुगेन क्या मैले सोचे जस्तो। त्यसपछि प्लस पोइन्टको लागि पनि जाँदैछु।
अनि अहिले अब श्रम गरेर मेन पावरहरू मार्फत एकदम विश्वासिलो ढङ्गबाट जाँदै हुनुहुन्छ नि तपाईँ, आफू विश्वस्त हुनुहुन्छ नि?
एक्ज्याक्टली, त्यो त एकदम विश्वस्त छ, पुरो विश्वस्त।
अब भनेपछि पहिला चाहिँ कुन देश जानुभएको थियो तपाईँ?
मलेसिया गएको पहिला पनि त्यस्तै गरी गएको होइन, एकदम त्यहाँ पनि जस्तो यहाँ भएको छ त्यस्तै नै अहिले पनि विश्वस्त त्यही छ त्यो।
दर्शकवृन्द, हामी यतिखेर काठमाडौँको एकमात्र विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यहाँहरूलाई हामीले देखायौँ थुप्रै युवाहरू दैनिक रूपमा विदेशी रहनु भएको छ। घरमा काखे बालकदेखि लिएर घरमा बुवा मम्मीलाई समेत छोडेर उहाँहरू विदेशी रहनु भएको छ। पक्कै पनि यो सुखद समाचार रहेन हामीलाई र कतिपय हामीले कुरा गर्ने क्रममा उहाँहरूले भन्नुभयो विदाईको त्यो पल हामी सम्झिन पनि सक्दैनौँ र आँखामा आँसु रोकिरहेका छौँ भन्नुभयो। तपाईँहरूलाई हामीले यो दृश्य देखायौँ र अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। क्यामेराम्यान मोहन अभिलाषीलाई धन्यवाद दिँदै म प्रकाश सापकोटा बिदा हुन्छु। धन्यवाद।